हेर्दाखेरि अहिलेसम्म के पाएका छौँ भनेदेखि प्रेरित 2 अध्यायमा जब चेलाहरूमाथि परमेश्वरको पवित्र आत्मा आउँछ भनेदेखि चेलाहरूको जीवन परिवर्तन हुन्छ। जब चेलाहरूको जीवन परिवर्तन हुन्छ भनेदेखि उनीहरूको एउटा नयाँ किसिमको जीवन सुरु हुन्छ, जुन चाहिँ एउटा मण्डली स्थापना भएको जीवनको सुरुवात हो। र जब मण्डली सुरु हुन्छ भनेदेखि परमेश्वरको आत्माको कारण त्यो मण्डली चाहिँ एकदम बढ्दै जान्छ। 12 जनाबाट 120 जना, 120 जनाबाट 3000, 3000बाट 5000, 5000बाट 8000 हुँदाखेरि यो चाहिँ अब 100 गुणा 1000 गुणा चाहिँ वृद्धि भइरहेछ। अनि यो अवस्थामा यसो हेर्दा जताततै एकदमै असलै असल भइरहेको जस्तो अवस्थामा अर्को एउटा पनि अर्कै कुराहरू पनि भइरहेछ। जब कुनै राम्रो कुरा हुन्छ भनेदेखि कसरी कसरी एउटा नराम्रो कुरा हुने पनि हुँदो रहेछ। र त्यही अनुसार चेलाहरूमा चाहिँ असल मात्र भइराखेको छैन, मण्डलीको वृद्धि मात्र भइराखेको छैन, तर चेलाहरूले एउटा ठुलो सतावटको अनुभव पनि गरिराखेको छ। हामीले योभन्दा अगाडि 2-3 हप्ता अगाडि पनि हेरेका थियौँ कसरी पत्रुस र युहुन्नालाई चाहिँ समातिएको थियो, झ्यालखानमा राख्न खोजेको थियो। उनीहरूलाई कसरी उनीहरूले चाहिँ एकदमै चेतावनी दिएर अबदेखि येशू ख्रीष्टको नाउँमा कहिले पनि प्रचार नगर्नु भनेर चेतावनी गरेर छोडिदिएको कुराहरू छ। पत्रुसलाई झ्यालखानमा राखेको कुराहरू छ भनेदेखि आजको यो खण्डमा जुन जहाँबाट सुरु हुन्छ त्यो खण्डमा चाहिँ यतिखेर पत्रुस र युहुन्ना मात्र होइन, सबै चेलाहरू झ्यालखानमा छन्। यतिखेर यो जुन बेला यहाँनिर एउटा जुन खण्ड पढियो त्यो खण्ड चाहिँ एउटा सभा भइरहेछ, जहाँनिर चाहिँ फरिसीहरू छ, शास्त्रीहरू छ, सदुकीहरू छ, होइन, शिक्षकहरू छ, एउटा धर्मगुरुहरू छ। उनीहरू सबै बसेर चाहिँ सल्लाह गर्दैछ, यो मान्छेहरूलाई हामीले के सजाय दिने, यो मान्छेहरूले धुमधामै गरे होइन भनेर सल्लाह गरिराखेको छ। र उनीहरूको विचारमा उनीहरूले चाहिँ के छ, मन्दिरबाट, मन्दिरको पुलिस पनि छ त्यहाँनिर, एक प्रकारले भन्ने हो भनेदेखि मन्दिरको पुलिस लगाएर चेलाहरू सबैलाई समातेर चाहिँ के छ, झ्यालखानमा राखेको छ उनीहरूको विचारमा। तर वास्तवमा चाहिँ चेलाहरूलाई चाहिँ के छ भने राति नै, यो दिउँसो भयो, राति नै चेलाहरूलाई चाहिँ यो स्वर्गदूत आएर झ्यालखान बन्द भयो कि झ्यालखानबाट निकालेर पठाइसकेको हुन्छ। चेलाहरू चाहिँ यतिखेर कहाँ छ, मन्दिरमा प्रचार गरिरहेछ। तर यहाँ हुने फरिसीहरूलाई, सदुकीहरू, शास्त्रीहरू, धर्मगुरुहरूलाई चाहिँ थाहा छैन। उनीहरूले चाहिँ के छ, अब यो हामीले चेलाहरूलाई यहाँनिर थुनिराखेका छौँ, उनीहरूको लागि चाहिँ हामी कसरी सजाय दिने भनेर सल्लाह गरिराख्दाखेरि ल उनीहरूलाई झिकाउनु पर्यो भनेर भन्दाखेरि अचानक रिपोर्ट आउँछ, उनीहरू त झ्यालखाना छैन भनेर रिपोर्ट आउँछ। त्यसपछि सबैजना चाहिँ एकदम छक्क पर्छ, के हो यो, हामीले थुनेको मान्छे कसरी भाग्यो उनीहरू भन्दाखेरि यो सबै यो ढोका पनि बन्दै छ, तालचा पनि लगाइएको छ, सिल पनि सबै छ, तर मान्छे भित्रको मान्छे मात्र गायब छ। अचम्मको उनीहरू सबै छक्क पर्छ, के भएको यो होइन। उनीहरूले जे कुरालाई रोक्न खोजेको थियो त्यो कुरालाई रोक्नलाई एकदम गाह्रो भइरहेछ। एउटा आश्चर्य कर्म, एउटा येशू ख्रीष्टको पुनरुत्थान भयो भन्ने कुरालाई उनीहरूले रोक्न खोजेको, झन् अर्को माथि अर्को आश्चर्य कर्म भएर उनीहरूले धुमधाम दुःख भइरहेछ होइन। उनीहरूले आश्चर्य कर्म मिराकललाई रोक्न सकेको छैन, एक पछि अर्को चाहिँ भएर मण्डली चाहिँ एउटा एकदम वृद्धि भइराखेको छ। अनि तैपनि उनीहरूले के भन्छ भने अर्को यो मान्छेहरूले के रिपोर्ट ल्याउँछ भने उनीहरू त फेरि मन्दिरमा पूजा यो बसेर सिकाइराखेका रहेछन् भनेर भनिदिन्छ। त्यसपछि अनि यो के हो यो भने ल जाऊ फेरि समातेर ल्याऊ भनेर उनीहरूलाई फेरि समातेर ल्याएर यहाँनिर के छ, चेलाहरूलाई चाहिँ सभाघरमा यहाँ यसरी चाहिँ राखेको छ। अनि पत्रुस पनि के कम होइन, अब पत्रुसले के गर्छ भने योभन्दा अगाडिसम्म चाहिँ जब उनीहरूले लिएर आउँछ, हेर्नुहोस् उनीहरूको सामने पाहुना छ, पत्रुसले फेरि प्रचार गर्छ उनीहरूलाई त्यति नै खेर होइन, तपाईँहरूले जुन व्यक्तिलाई मार्नुभयो उहाँ चाहिँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ, उहाँको पुनरुत्थान भएको छ, तर तपाईँले परमेश्वरको पुत्रलाई समेत मार्नुभयो, तपाईँहरूमा एकदम ठुलो पाप गर्नुभयो भनेर पत्रुसले भनिसकेपछि यहाँनिर 33 पदमा चाहिँ के छ, तर जब उनीहरूले यो सुने तब उनीहरू साह्रै रिसाए र तिनीहरूलाई मार्न खोजे। ल भयो, तिमीहरूको कथा म यहीँ सिधाइदिन्छु भनेर त्यहाँको सभाघरको यो हाकिमहरूले, पुजारीहरूले, फरिसीहरूले, सदुकीहरूले चाहिँ के गर्नु लाग्यो भने ल कति आश्चर्य कर्म, ल अब तिमीहरूलाई मार्ने भनेर मार्न खोजेको थियो। तर एउटा कुरा के बुझेको थिएन भनेदेखि परिस्थितिहरूमा हामीले प्रायः जसो हाम्रो कन्ट्रोलमा छ, हामी अधिकारमा छ भन्दैमा, कतिवटा कुरा हामीले गर्न सक्यो भन्दैमा वास्तवमा हामी गर्न सक्दैनौँ। र यहाँनिर चाहिँ के एउटा अचम्म उनीहरूले नबुझेको कुरा चाहिँ के छ भनेदेखि यो काम परमेश्वरको हो भन्ने कुरा चाहिँ उनीहरूले बुझेको छैन। तर त्यति नै खेर एकजना गमलिएल भन्ने व्यक्ति, जो चाहिँ एकदमै शास्त्री हो। एउटा एक प्रकारले भन्ने हो भने तपाईँले पावल सावल हुँदाखेरि सावलको गुरु, सावललाई चाहिँ पढाउने मान्छे, सावललाई यसरी एकदम क्लासमा पढाउने, एकदमै फर्स्ट सिटमा बस्थे सावल चाहिँ होइन, अनि एकदम हात उठाएर जे पनि उत्तर दिने त्यस्तो मान्छे सावललाई पढाउने गुरु चाहिँ यहाँनिर गमलिएल छ। अचानक उसले चाहिँ एउटा कुरा के भन्छ भनेदेखि व्यवस्थाका पण्डित र जनतामा माननीय गमलिएल नाम भएका फरिसीले महासभामा उठेर तिनीहरूलाई केही बेर जाने आदेश दिए। उसले चाहिँ के विचार गर्यो भनेदेखि अब म चाहिँ केही भन्छु ल, यो चेलाहरूलाई यतिखेर दुईजना मात्र होइन सबै चेलाहरू छ, सबै चेलाहरूलाई चाहिँ के भने एकछिन तिमीहरू बाहिर जाऊ त केटा हो भनेर होइन, उनीहरूलाई चाहिँ यो ठुला अब व्यवस्थाको पण्डितहरू एक प्रकारले भन्यो हाकिमहरू, उनीहरूले चाहिँ हामी छलफल गर्नु पऱ्यो भने उनीहरूलाई गार्ड दिएर लग्यो उनीहरूलाई। अनि त्यसपछि गमलिएलले चाहिँ के भन्छ भनेदेखि यहाँ एउटा एकदमै अचम्मको एकदमै गहिरो कुरा चाहिँ उसले भन्छ। र उनले महासभाका मानिसहरूलाई भने, इस्राएली हो, यी मानिसहरूलाई तपाईँहरूले जे गर्न आँट्नु भएको छ त्यसमा होसियार हुनुहोस्, किनकि आजभन्दा अघि पनि थुदासले कोही हुँ भन्ने दाबी गर्यो, प्राय 400 मानिसहरू त्यसको पछि लागे, त्यो मारियो। त्यसपछि अर्को लाग्नेहरू सबै छरपष्ट भएर सबै व्यर्थ भयो। यस मानिसपछि जनगणनाको समय गालीलको यहुदा भन्ने खडा भयो र कतिपय मानिसहरूलाई आफूतिर खिच्यो, त्यो पनि नष्ट भएर त्यसलाई पनि मान्नेहरू यताउता छरिएर गए। उसले चाहिँ के भन्छ, अर्को तपाईँ यहाँ के गर्न लाग्यो यो मान्छेहरूलाई मार्ने भनेर गर्न लाग्नु भएको होइन। तपाईँलाई याद छ कि थुदास भन्ने मान्छे, यो थुदास भन्ने मान्छे कस्तो एकदम हङ्गामा मचाएको थियो। त्यतिखेर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने जुन बेला प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो इजरायलमा, त्यतिखेर इजरायल देश एक प्रकारले भने हाम्रो नेपाल जस्तै थियो, सधैँ आन्दोलन हुन्थ्यो होइन, आन्दोलनकारीहरू थियो, थुप्रो यहुदीहरू आन्दोलनकारी थिए। उनीहरूले चाहिँ किन आन्दोलन गरेको भनेदेखि हामीलाई हाम्रो छुट्टै देश चाहियो भनेर। उनीहरूको इजरायल देश चाहिँ कसको अधिपत्यमा थियो? रोम सरकारको अधीनमा थियो। रोमी सरकारले एकदमै तानाशाहीको साथ चलाइराखेको थियो, उनलाई हेरोद राजा पटक्कै मन पर्दैन थियो। त्यसकारण उनीहरूले चाहिँ एकदम उनीहरूको माओवादी यो भएको जस्तै होइन, उनीहरूको एउटा के छ आफ्नै समूह थियो जसलाई चाहिँ उग्रवादीहरू भनेर भन्थे होइन। उनीहरूले चाहिँ भने यो तपाईँ बुझ्नु चिन्नुहुन्छ यो थुदास भन्ने व्यक्ति होइन, त्यसले पनि एकदमै हङ्गामा मचाएको थियो, कति 400 भन्दा बढ्ता मान्छेहरूलाई पछ्याएको थियो। के भयो? यो रोमी सरकारले खतम पारिदियो नि उसलाई। अर्को हेर यहुदा भन्ने उग्रवादी अर्को पनि आएको थियो, उसले पनि के मै हुँ भनेर गर्न थालेको थियो, त्यो फटालाई पनि त्यो रोमी सरकारले पनि ठिक पार्यो होइन। यो यस्तो भने आउँदै गर्छ जाँदै गर्छ, तपाईँले पिर गर्नु पर्दैन भनेर चाहिँ उसले भन्छ। हुन पनि यसो हेर्दाखेरि होइन, त्यो अब जुनसुकै ठाउँमा पनि उग्रवादीहरू के के हुल मचाउनेहरू हङ्गामा गरेहरू त आइरहेको हुन्छ, तर उसले त्यति मात्रै भन्दैन, तर उसले के भन्छ, तर या होसियार हामीले त के कुरामा ध्यान दिनुपर्छ भनेदेखि भने चाहिँ अर्को त्यसपछि अर्को कुरा चाहिँ उसले के भन्छ भनेदेखि अहिले यहाँ 38 पददेखि म तल पढ्छु। अहिलेको यस मामिलामा म तपाईँहरूलाई भन्छु यी मानिसहरूबाट अलग बस्नुहोस् र यिनीहरूलाई छोडिदिनुहोस्, किनकि यिनीहरूको यो योजना अथवा यो काम मानिसहरूबाट रहेछ भने त्यो आफै मेटिनेछ, तर यदि यो परमेश्वरबाट हो भने त तपाईँहरूले यसलाई रोक्न सक्नुहुन्न, नत्र त तपाईँहरू परमेश्वरको विरुद्धमा उठेको ठहरिनुहुनेछ। तर एउटा होसियार बस्नुपर्ने कुरा चाहिँ के छ भने यो मानिसबाट आएको हो भनेदेखि त यिनीहरू आफै बिलाएर जानेछ, हामीले यसमा दुःख गर्नै पर्दैन। के छ, रोमी सरकार छ, रोमी सरकारको सिपाही छ, उनीहरूले चाहिँ हाम्रो मन्दिरको पुलिसलाई पनि दुःख लाउनु पर्दैन, उनीहरूले ठिक गर्छ। यस्ता मान्छे कति आउँछ कति जान्छ, तर यो काम परमेश्वरको हो भनेदेखि चाहिँ होसियार, केही पनि गर्न सक्नुहुन्न। परमेश्वरको बाटो हो भनेदेखि तपाईँले आफूले आफूलाई चाहिँ के छ, परमेश्वरको विरुद्धमा चाहिँ के छ, झगडा गरिराखेको, लडाइँ गरिराखेको होइन, विरुद्धमा उठेको पाउनुहुनेछ। र अर्को याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो एउटा विशेष अदालत हो। रोमी सरकारले इस्राएलीहरूलाई चाहिँ एउटा छुट्टै एउटा प्रिभिलेज, एउटा मौका के दिएको थियो भने उनीहरूको आफ्नै एउटा अदालत छ र त्यो अदालतमा चाहिँ प्रायः जसो मान्छे धार्मिक मानिसहरू छ। फरिसी भनेको के हो? धार्मिक मानिस, पुजारी जस्तो हो, एकदम व्यवस्थाको पण्डित। यो गमलिएल पनि फरिसी हो। अर्को मन्दिरका पुजारीहरू छ, सबैजना यो शास्त्रीहरू छ। शास्त्री भनेको पनि परमेश्वरको वचन नै अध्ययन गर्ने। यसो हेऱ्यो भने त्यहाँ भएको सबै मान्छे परमेश्वरमा विश्वास गर्नेहरू। तर एउटै फरक चाहिँ दुईवटा टिम छ त्यहाँ। दुईवटा टिम चाहिँ कस्तो छ भनेदेखि सदुकीहरू र फरिसीहरूमा चाहिँ फरक चाहिँ एउटै कुरामा के छ भनेदेखि सदुकीहरू चाहिँ पुनरुत्थानमा विश्वास गर्दैन, फरिसीहरू चाहिँ पुनरुत्थानमा विश्वास गर्छ। लिबरल मान्छेहरू खालि उनीहरू एकदम राम्रो जस्तो गर्छ, तर के छ भनेदेखि यो न पुनरुत्थानमा विश्वास गर्छ, न कन्या भर्जिन बर्थ, न यो कन्या कुनै पनि आश्चर्यकर्ममा विश्वास गर्दैन। सदुकीहरू ठ्याक्कै त्यही हो। तपाईँले कतिजना यो मान्छेहरूलाई भेट्नुभयो भने उनले के भन्छ भने 21औं शताब्दीमा कहाँ यस्तो पुनरुत्थानमा विश्वास गरेको भनेर भन्ने पाउनु होला। वास्तवमा यो 21औं शताब्दीको कुरा होइन, यो शताब्दी सुरु हुनुभन्दा यो पहिलो शताब्दीमा पनि थिए त्यस्तो मोडर्न भनाउँदाहरू जो पुनरुत्थानमा विश्वास नगर्नेहरू। हामीले उनीहरूलाई भन्ने कुरा के छ भनेदेखि तिमीहरू मोडर्न होइन, तिमीहरू सदुकीको पछि लाग्ने मान्छेहरू हो, होइन? त्यही विचार मान्नेहरू। सदुकीहरू चाहिँ के मान्दैन? पुनरुत्थान मान्दैन, कुनै पनि आश्चर्यकर्म मान्दैन। तर फरिसीहरू चाहिँ के मान्छ? एकदम मान्छ, तर उनीहरू पनि एक प्रकारले भने आफ्नै स्टाइल छ, परमेश्वरले को काम के छ त्यसमा मतलब छैन, तर आफ्नै धार्मिक नियमहरू उनीहरूको सामुन्ने परमेश्वरले यति ठुलो काम गरिराख्नु भएको छ, उनीहरूलाई मतलब छैन, तर के छ, खालि परमेश्वरको कामलाई नै दबाउनु खोजिराखेको छ। र यहाँनिर त्यस कारण के भनेको छ भनेदेखि यदि तपाईँहरूले यो मानिसलाई रोक्न खोज्नुभयो भनेदेखि चाहिँ के पाउनुहुनेछ? परमेश्वरको विरुद्धमा आफूलाई उठेको पाउनुहुनेछ। अनि वास्तवमा ठ्याक्कै यो गमलीएलले जे भन्यो उसको चेलाले भोग्यो र उसको चेला सावललाई जब उसले चाहिँ एकदमै मण्डलीलाई दुःख दिएर मण्डलीलाई का विश्वासीहरूलाई समातेर घिसार्दै तान्दै लगेको थियो भनेदेखि येशू ख्रीष्टले ठ्याक्क रोकेर भनेको छ, हेर सावल, सुइरोमा लात हान्न सजिलो हुँदैन। प्रभु येशू ख्रीष्टले अझ यो उसले भनेको कुरा, उसले चाहिँ के भनेको छ भनेदेखि परमेश्वरको विरुद्धमा उठेको पाउनुहुनेछ मात्रै भन्यो, तर परमेश्वरको विरुद्धमा उठ्नु भने चाहिँ के हो? कुनै मानिसले परमेश्वरको विरुद्धमा उठ्छ भन्ने चाहिँ त्यो मानिसले त्यो न्युट्रल होइन, त्यो मानिसले चाहिँ के छ, सुइरोमा लात हानिरहेको छ। अनि सुइरोमा लात कसरी हान्नुभएको छ? मैले पहिला पनि भनेको छु होइन, यो चाहिँ एकदमै दुख्छ, हेर्नुहोस्, कहिले पनि नहान्नु, तपाईँको जुत्ता पनि पाल पर्छ होइन, र एकदमै दुख्छ। यहाँनिर प्रभु येशू ख्रीष्टले सावललाई, जसले मण्डलीका विश्वासीहरूलाई सताइराखेको छ, उसलाई भनेको कुरा चाहिँ के छ भनेदेखि हेर सावल, सुइरोमा लात हान्न चाहिँ सजिलो हुँदैन, त्यसकारण मेरा मान्छेलाई मलाई सताउन छोड भनेर प्रभु येशूले भन्नु, मेरो विश्वासीहरूलाई भन्नु भएन, मलाई खेदो गर्न छोड भनेर भनेको कारण चाहिँ यहाँ छ। अनि त्यसकारण यहाँ एउटा एकदमै गहिरो कुरो गमलिएलले भनेको कुरो चाहिँ के छ भनेदेखि यदि कुनै काम मानिसबाट हो भनेदेखि त्यसले 2-4 दिन गर्छ, देखाउँछ, तर केही समय मात्र पर्खिनुहोस्, के हुन्छ, यो हटेर जान्छ। तर यदि कुनै काम साँच्चीकै परमेश्वरले गरेको छ भनेदेखि त्यो काम कसैले पनि रोक्न सक्दैन, संसारको कुनै पनि शक्तिले चाहिँ रोक्न सक्दैन। धेरै मानिसहरूले मण्डलीको विषयमा के भन्छ भने आजभोलि मण्डलीमा तपाईँ जानुहोस् त सब उस्तै हो, पास्टर पनि ठिक छैन, डिकन पनि ठिक छैन, एल्डर पनि ठिक छैन, झन् विश्वासीहरूको कामै छैन भनेर सबैको विरोध गर्छ। अब मण्डली कोल्याप्स हुन्छ भनेर तपाईँले यति धेरै सुन्नमा पाउनुहुन्छ। तर अनौठो कुरो नबुझ्ने मान्छेको कुरो चाहिँ के छ भनेदेखि मण्डली मानिसले बनाएको संस्था होइन, मण्डली परमेश्वरले स्थापना गर्नुभएको संस्था हो। र 2000 वर्ष भइसक्यो यो मान्छेले भनेको कुरा, यो यदि परमेश्वरको काम हो भने रोक्न सक्दैन भनेको 2000 वर्षभन्दा बढी। आज तपाईँले हेर्नु मण्डली अझै पनि के छ, एकदम अलाइभ, एकदम असल र वृद्धि भइराखेको छ। संसारमा के छ भने एक तिहाईभन्दा बढ्ता मानिसहरू चाहिँ मण्डलीको एउटा हिस्सा पार्ट भइराखेको छ, एउटा भाग भइराखेको छ। यतिखेर यो संसारको 0.001% पनि थिएन, अहिले आएर संसारको एक तिहाई होइन 33% भन्दा बढ्ता मानिसहरू चाहिँ के भएको छ, विश्वासी भएको छ। अनि यहाँनिर चाहिँ के छ भने कतिपटक हाम्रो मनमा पनि आउँछ, यसो हेर्छ होइन, खै यस्तै रहेछ, चर्च पनि यस्तै रहेछ, विश्वास गर्नु पनि यस्तै रहेछ, नगर्नु पनि यस्तै रहेछ, के पनि फरक छैन, म बरु जस्तो छ त्यस्तै जिउँछु भन्ने मनमा आउन सक्छ। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हुनसक्छ कतिवटा मण्डलीका पास्टरहरू असल नहोला, कतिवटा मण्डलीका अगुवाहरू असल नहोला, त्यो भन्दैमा मण्डली कहिले पनि खराब हुँदैन। मण्डली चाहिँ प्रभु येशू ख्रीष्ट स्वयंले स्थापना गर्नुभएको, म यस चट्टानमाथि यो मण्डली खडा गर्नेछु र मृत्युका फाटकहरू यसमाथि विजयी हुने छैन भनेर प्रभु येशू ख्रीष्टले चाहिँ भन्नुभएको छ। अनि आज तपाईँ र म त्यो मण्डली जुन प्रभु येशू ख्रीष्टले स्थापना गर्नुभयो त्यसको चाहिँ एउटा के हो, हिस्सा हो। त्यस कारणले गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि तपाईँ मण्डलीमा आइराख्नु भएको छ, मण्डलीको एउटा सदस्य भइराख्नु भएको छ, तपाईँले चाहिँ एउटा यो लायन्स क्लबको एउटा सदस्य भएको जस्तो चाहिँ होइन।
कतिपटक हामीलाई लाग्छ नि हामी विभिन्न क्लबको मेम्बर भइरहेको हुन्छौँ, विभिन्न पार्टीहरूको मेम्बर भइरहेको हुन्छौँ, विभिन्न आजभोलि त जसले पनि मेम्बर बनाउन खोज्छ। सपिङ जानुहोस्, जायन्टले मेम्बर बन भने उसको कार्ड दिन्छ होइन, यता जाऊ उसले पनि कार्ड दिन्छ, कार्ड के के राख्ने के के जहाँ पसलमा गए पनि उसको आफ्नै मेम्बर बनाउन खोज्छ। अनि यसो हेर्दाखेरि चर्च चाहिँ त्यो धेरै मध्येको एउटा संस्था जसको म पनि एउटा मेम्बर हुँ, र हामीले चाहिँ मण्डलीलाई पनि त्यो एउटा पार्टी जस्तो, एउटा संस्था जस्तो, एउटा पसल जसरी ट्रिट गरिराखेका छौँ भनेदेखि त्यो चाहिँ हाम्रो ठुलो गल्ती हो। यो संसारको भएको हरेक पसल, हरेक संस्था चाहिँ एउटा के हो, एउटा टेम्पोररी, एउटा छोटो समयको लागि हो भनेदेखि प्रभु येशू ख्रीष्टले जुन स्थापना गर्नुभएको मण्डली हो, जुन कुराको तपाईँ सदस्य हुनुहुन्छ, त्यो यो समयमा मात्र अनन्तकालसम्म तपाईँले यो संसार छोडेर जानु हुँदाखेरि पनि तपाईँ त्यसको हिस्सा हुनुहुन्छ। प्रत्येक विश्वासी मण्डलीमा आउनु नै पर्ने कारण चाहिँ किन भनेदेखि प्रभु येशू ख्रीष्टको करार, नयाँ करार चाहिँ कुनै एकजना इन्डिभिजुअल विश्वासीसँग होइन, मण्डलीसँग गर्नुभएको छ। उहाँले भन्नुभयो थुमा चाहिँ के छ, मण्डलीसँग विवाह गर्न आउनुहुन्छ। थुमाको विवाह भनेर तपाईँले प्रकाशको पुस्तकमा हेर्नुभयो भने देख्नुहुन्छ, थुमाको विवाह भने मण्डली हाम्रो आइडेन्टिटी हो। हामीले व्यक्तिगत रूपमा विश्वास गर्छौँ, उद्धार पाउँछौँ, तर हाम्रो आइडेन्टिटी चाहिँ मण्डलीसँग जोडिएको छ। र प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि चाहिँ के छ, मण्डलीलाई लिन आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर यो मान्छेहरूले जुन मण्डलीलाई रोक्न खोजेको थियो त्यो चाहिँ एउटा के छ, एकदम सुइरोमा लात हान्ने काम जसो मान्छे गरिरहेको छ। अब गमलीले एकदम राम्रो कुरा भने त मैले भने होइन, तर याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि गमलियल चाहिँ त्यति राम्रो मान्छे होइन। उसले राम्रै कहिलेकाहीँ नराम्रो मान्छेले पनि राम्रो कुरा चाहिँ भन्छ। गमलियल एक प्रकारले भने व्यवस्थाको त्यस्तो पण्डित जस्तो मानिस, उसकै सामुने व्यवस्थामा लेखेका कुराहरू पुरा हुँदैछ, उसकै सामुने परमेश्वरले ठुल्ठुलो आश्चर्य कर्महरू गरिराखेको छ। त्यो गमलियल पुनरुत्थानमा विश्वास गर्ने मान्छे, ऊ फरिसी हो, सदुकी होइन। फरिसी भएकोले गर्दाखेरि उसलाई थाहा छ पुनरुत्थान हुन्छ भनेर। हरेक मानिस मरेपछि ऊ मरेको मरे हुँदैन, तर मानिसको पुनरुत्थान हुन्छ भन्ने कुरामा विश्वास गर्ने मानिस हुँदा हुँदै पनि उसले के भन्यो भनेदेखि हेर्दै जाउँ होइन, वेट एन्ड सीको एटिच्युड उसले लियो। हेरौँ अब ठिक यो साँचो छ भनेदेखि भइहाल्छ, भएन भनेदेखि हुँदैन, अब के गर्ने हामी हेर्दै जाउँ भन्ने एप्रोच मात्रै चाहिँ उसले के गर्यो, लियो। अनि दोस्रो कुरा उसले के गर्यो भनेदेखि येशू ख्रीष्टले त्यो ठगाहरूसँग उसले चाहिँ तुलना गर्यो। हेर्नु, यो थेदियस भन्यो, यो यहुदा भन्यो, यो अर्को त्यस्तै त हो। उसको निम्ति प्रभु येशू ख्रीष्ट जो परमेश्वरको पुत्र, जो संसारलाई उद्धार गर्न आउने मान्छे, एउटा चाहिँ के छ आतङ्ककारी भन्दा बढ्ता भएन। हेर्दै जाउँ हुनसक्छ होला भन्ने कुरा मात्रै भन्यो र उसले चाहिँ के गरिरहेछ त्यसैमा छोड्यो। अनि अर्को कुरा भन्ने हो भनेदेखि एक प्रकारले उसले भन्नु खोजेको कुरा चाहिँ के छ भने कतिपटक हामीले कतिजना मान्छेहरूलाई पनि त्यस्तै एटिट्युडले म विचार गर्छु, प्रभु येशूले विश्वास गर्नुहोस्, तपाईँले अनन्त जीवन पाउनुहुन्छ, तपाईँ यहाँ मात्र होइन यहाँबाट यो संसारबाट बिदा भएर स्वर्गमा जाँदाखेरि पनि सधैँको निम्ति आनन्द पाउनुहुन्छ भन्दाखेरि पनि ठिकै छ म विचार गर्छु भनेर भन्छ। अनि त्यो ठिकै छ विचार गर्नु भन्ने मान्छे चाहिँ एकदम खराब मान्छेहरू, उनीहरूले चाहिँ कहिले पनि विश्वास गर्दैन। तर जो मान्छेले चाहिँ होइन यो ठिक छैन भनेर भन्छ उनीहरूले बरु चाँडै विश्वास गर्छ। सावलको मान्छे, सावलले विश्वास गर्न सक्यो किन भनेदेखि ऊ चाहिँ विरोधी थियो मण्डलीको। यो त मण्डली एकदम हुनै हुँदैन। वास्तवमा भन्ने हो भनेदेखि यो मण्डली हुनु भनेको चाहिँ के हो, जीवित परमेश्वर हुँदा हुँदै को को मान्छेलाई परमेश्वर भनेर मान्छेलाई यो यहुदीहरू यो चेलाहरू के भएको भनेर उसलाई साह्रै रिस उठ्यो। भित्र मनदेखि नै उसको किन चेलाहरूले दुःख दिएको भनेदेखि यो फटाहरूले परमेश्वर जीवित परमेश्वर हुँदा हुँदै को को मान्छेलाई परमेश्वर भन्यो, प्रभु येशू ख्रीष्टलाई चिनेको छैन उसले, त्यसैले उसको निम्ति एउटा मान्छे भयो भनेर उसले साँच्चीकै परमेश्वरको सेवाको लागि गरे। र प्रभु येशूले एकचोटि रोकेपछि परमेश्वरको सामना हुन्छ, उसको जीवन चाहिँ के भयो, परिवर्तन भयो। अनि यहाँबाट अर्को एउटा यो गमलिएलकोबाट सिक्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टले कहिले पनि न्युट्रल मान्छेलाई वास्ता गर्नुहुन्न। जब हाम्रो विश्वासको कुरा छ भने there is no middle ground. तपाईँ कि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ कि तपाईँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहुन्न। म चाहिँ बिचमा छु, म हेर्दैछु भन्ने छ भने तपाईँ के हुन्छ, आउट हो तपाईँ चाहिँ। प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ प्रकाशको पुस्तकमा होइन, कि तिमीहरू तातो हो कि तिमीहरू चिसो हो। तातो हो भने ठिक छ होइन, ल भन भने म एकदम आत्मा खन्याएर तिमीहरूलाई एकदमै ठुलोसँग चलाउनु। चिसो हो भने ल ठिकै छ, तिमीहरू मेरो शत्रु नै भयो, म लडाइँ गर्छु तिमीहरूसँग भनेर भन्नुहुन्छ। तर मन तातो हो जस्तो पनि गर्छौ, होइन जस्तो गर्छौ भने तिमीहरूलाई म मुखमा थुकिदिन्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। अस्ति सूर्य भाइको टेक्स्टमा पऱ्यो होला होइन, प्रकाश पुस्तकमा आएको थियो, तिमीहरू न तातो छौ न चिसो, के हो? परमेश्वरलाई एकदमै मन पर्दैन कि त्यो चाहिँ। चिसै भए पनि ल कमसेकम यो मान्छेहरूलाई हेरौँ भनेर उहाँलाई मजा आउँछ। ल विरोध गरिरहेछ, ल ल कति गर्ने, ल म देखाउँछु भनेर प्रभुले गर्नुहुन्छ। तातो यो मान्छेहरूलाई म सहायता गर्छु भन्छ। उहाँको खेलमा के हुन्छ, यो तातो मान्छेहरू पनि छ, चिसो मान्छे, यो बिचको मान्छेहरू चाहिँ के हो यो होइन, यो न तातो न चिसो, ल एकछिन उनीहरूलाई हटाउ त, उनीहरूलाई म I cannot stand them, म उनीहरूलाई हेर्नै सक्दिनँ, यिनीहरूलाई हटाउ भनेर परमेश्वरले के गर्नुहुन्छ, हटाइदिनुहुन्छ। गमलिएलको कुरा त यहाँ के छ तपाईँ हेर्नुहुन्छ भने ऊ सावल पावल भन्दा धेरै ठुलो विद्वान थियो, तर उसको कथा त्यतिमै सिद्धियो। ऊ एकदमै ठुलो काम गर्न सक्थ्यो उसले, तर परमेश्वर उसकै सामुने आउँदा आउँदै पनि उसले त्यो मौका गुमायो। थाहा पारे यो टाउकोमा दिमाग यो थाहा पारे मलाई थाहा छ येशू ख्रीष्ट प्रभु हुनुहुन्छ भनेर मात्रै पुग्दैन। तपाईँको जब सत्यसँग एन्काउन्टर जमका भेट हुन्छ भने सत्यले तपाईँलाई परिवर्तन गर्नुपर्छ। तपाईँमा एउटा चाहिँ के छ भनेदेखि परिवर्तन आउनुपर्छ। म प्रभु येशू ख्रीष्ट मेरो पाप क्षमा गर्नुको निम्ति मर्नुभयो भनेदेखि म चाहिँ उहाँको निम्ति के गर्न सक्छु? मेरो जीवन खालि यो संसारमा बाँचुन्जेल मात्र होइन, संसारपछि पनि छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। त्यस कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ एकदम के छ गम्भीर प्रकारले चाहिँ लिनुपर्छ। जब हामीले गम्भीर प्रकारले लिन्छौँ भनेदेखि अनि त्यसपछि चाहिँ के हुन्छ, अनि प्रभु येशू ख्रीष्टले हामीलाई चलाउनुहुन्छ। साउल जसरी नेगेटिभमा गए पनि हुन्छ, ल ठिक छ म विश्वास गर्दिनँ, प्रभु येशू ख्रीष्टले मलाई ल सपनामा आएर मै प्रभु हुँ नभनेसम्म म विश्वास गर्दिनँ भन्न पनि सक्नुहुन्छ। तपाईँलाई विश्वास लाग्दैन प्रभुले कर गर्नुहुन्न, कान समातेर गर भन्नुहुन्न, उहाँले तपाईँलाई उहाँको तरिकाले विश्वास दिलाउनुहुन्छ। तर तपाईँलाई मलाई थाहा छ येशू प्रभु हुनुहुन्छ भन्ने कुरो विश्वास गऱ्यो भने अनन्त जीवन पाउँछ भने थाहा छ, तर म हेर्दैछु भनेर भन्यो भनेदेखि अब तिमी निस्केर जाऊ त भनेर पठाइदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ यो गमलिएलले स्टेटमेन्ट जुन दियो, यदि यो परमेश्वरबाट हो भनेदेखि हेर्नुहोस् कसैले पनि के पनि गर्न सक्दैन। आज तपाईँ र हाम्रो निम्ति पनि एउटा निर्णय गर्नुपर्ने कुरा चाहिँ के छ, तपाईँ यहाँ मण्डलीमा हुनुहुन्छ, तपाईँ साँच्चीकै परमेश्वरलाई आराधना गर्नु हुनुहुन्छ भनेदेखि तपाईँ साँचो जीवित परमेश्वरलाई आराधना गरेको जसरी गर्नुहोस्। यदि उहाँ परमेश्वर जस्तो लाग्दैन भनेदेखि किन बेकारमा समय फाल्ने, होइन? बेकार के, बरु तपाईँ काम गर्नु भने पैसा एक घन्टाको 10 देखि लिएर 20 30 कतिसम्म तपाईँको काम अनुसार कति आउँछ आउँछ। तपाईँले के छ हरेक हप्ता 3-4 घन्टा दिनुभयो भने त्यो जोड्नुहोस्, एक वर्षमा कति पुग्छ पुग्छ, अझ 20 वर्षमा घर किन पुग्न पनि सक्छ, नआउनुहोस् होइन। तर साँचो परमेश्वर हो भनेदेखि त्यो अनुसार चाहिँ हामीले के गर्नुपर्छ भने आउनुपर्छ। गमलिएल जस्तो हामी हुनु हुँदैन, जो चाहिँ थाहा छ तर पनि के छ भनेदेखि हेर्दै गरौँ, सोच्दै गरौँ होइन, र पछि भयो भनेदेखि गरौँला भन्यो भनेदेखि हाम्रो जीवनमा समय आउँदैन। परमेश्वरले भन्छ हेर म ढोकामा उभिएर घचघच्याउँछु, तिमीले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म भित्र आउनेछु र तिमीसँग बसेर खानेछौ र तिमीले मसँग खानेछौ भनेर भन्नुभएको छ। तर ढोका खोलिदिनु भनेदेखि त म के हेर्नु, अर्को घर ढोकामा म ढकढकाउन जाउँला होइन। अनि अब त्यो चाहिँ यसो हेर्दाखेरि हामीले यसको ल्याउँ कि नल्याउँ भन्ने जस्तो लाग्छ। वास्तवमा प्रभु येशू ख्रीष्टले हामीलाई दिनुभएको एउटा मौका। आज हामी यो अमेरिकाको देशमा छौँ होइन, यहाँ थुप्रै डिस्ट्र्याक्सनहरू छ। तपाईँलाई चर्चमा नआउने हो भनेदेखि यति धेरै बहानाहरू छ, यति धेरै कारणहरू छ, यति धेरै ठाउँहरू छ होइन। तपाईँले त के छ एक मिनट पनि फुर्सद नहुने बनाउन सक्छ। यहाँनिर घरमै बस्दाखेरि पनि होइन, हामी आइफोन हेरेको हेरे, फेसबुक हेरेको हेरे गरेर ल आज चर्च ढिला भयो हुन पनि सक्छ। गीत कानमा सुनेको सुने गरेर अहिले त मान्छेलाई कोही पनि नचाहिने भइसक्यो। त्यस कारणले गर्दाखेरि यो यस्तो ठाउँमा हामी बसिरहेका छौँ होइन, र हाम्रो सामुन्ने एउटा के छ जीवित परमेश्वर हुन्छ जसले हाम्रै इतिहासमा एउटा ठुलो काम गर्नुभएको छ र जुन काम चाहिँ हजारौँ हजार वर्षसम्मको निम्ति गइराख्ने कुरा छ भने यो एउटा ठुलो कामको एउटा हिस्सा बन्नु भनेको चाहिँ तपाईँहरू मेरो निम्ति एउटा ठुलो मौकाको कुरा हो। यसलाई हामीले गर्नु नै पर्छ भन्ने छैन, तर गर्न पाउनु चाहिँ ठुलो कुरा हो। त्यसकारण आज वचन यही भन्न चाहन्छु, चेलाहरूले एउटा लास्टमा चाहिँ उनीहरूको कस्तो थियो, उनी यो बुझेको मान्छेको एटिट्युड कस्तो हुन्छ भनेर यहाँ 40 पददेखि तल के भन्छ भनेदेखि यहाँ हेर्नुहोस्, तब उनीहरूले तिनका सल्लाह माने अनि उनीहरूले प्रेरितहरूलाई भित्र बोलाएर पिटे र येशूको नाउँमा नबोल्नु भन्ने आज्ञा दिई तिनीहरूलाई छोडिदिए। तब येशूको नाउँमा अपमान सहन योग्यका ठहरियौँ भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए। अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येशू नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउनु प्रचार गर्न छोडेन।
अचम्मको कुरा के छ भनेदेखि उनीहरूले चाहिँ एकदमै ल तिमीहरूले हेर, त्यो गमलीएलले भनेपछि उनीहरूलाई बोलायो, त्यसपछि ल अब थाहा भयो तिमीलाई अस्ति पनि भनेको छ, हामी फेरि पनि भन्छौँ येशू ख्रीष्टको नाउँमा तिमीले के गर्नु, प्रचार नगर्नु। अस्ति हामी त्यतिकै छोडिदियो, यसपालि त्यतिकै छोड्नेवाला छैन। ल तिनीहरूको सबैको ढाड खोल, लट्ठीले डुङ डुङ पिटेर उनीहरूको ढाडभरि रगतै रगत आउने बनाएर उनीहरूलाई छोडिदियो। चेलाहरूले के भन्यो, ओहो डरले अब प्रचार गर्ने नगर्ने भन्यो। उनीहरूले के भन्यो, तब येशूको नाउँमा अपमान सहन योग्यका ठहरियौँ भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू त्यहाँबाट निस्के। येशूको खातिर हामीले यस्तो दुःख भोग्न पायौँ, यो जस्तो ठुलो कुरा के हो? प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँले दुःख भोग्न पाउनुभयो भने त्यो ठुलो कुरा हो। येशू ख्रीष्टले के भन्नुभएको छ भने तिमीहरूले मेरो नाउँमा एक ग्लास पानी मात्रै दियो भनेदेखि पनि त्यसको हिसाब हुन्छ भनेर भन्नुभएको छ। हुन त हामीले ग्लासको पानी थुप्रैलाई दिइरहेको हुन्छ, तर उहाँले भन्नुभएको चाहिँ एकदम स्पेसिफिक छ, येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँको खातिर, आफ्नो खातिर होइन, प्रभु येशू ख्रीष्टको निम्ति भनेर हामीले सानोभन्दा सानो काम गर्छौँ भनेदेखि पनि त्यो चाहिँ एउटा के छ, ठुलो आशिषको कुरा हो। यहाँ चेलाहरू त त्यो कुरा बुझे, ओहो हामीले येशू ख्रीष्टको खातिर त यस्तो पिटाइ खान पायौँ, कस्तो प्रभु धन्यवाद भनेर उनीहरू गयो भने हामी प्रभु तपाईँको सहायता गर्ने मान्छेले यसरी दुःख दिनुहुन्छ, तपाईँले के हो कस्तो ढाड दियो मेरो भनेर हामीहरू चाहिँ त्यसरी गइरहेका हुन्छौँ होइन। अनि यो चाहिँ एउटा के छ भनेदेखि परिवर्तन भएको एटिच्युड हो। आज कसैले तपाईँले येशू ख्रीष्टको निम्ति के गर्नुभयो तपाईँले भन्यो भने, के खानुभयो भने तपाईँ कति पिटाइ खानुभयो भने तपाईँले के भन्नुहुन्छ? पिटाइ चाहिँ होइन, अरू थोक चाहिँ येशू ख्रीष्टको नाममा खाएको छु भनेर हामीले भन्न सकौँला होइन। त्यसकारण यो जुन कुरा चेलाहरूले प्रभु येशूले पछ्याए नि त्यो त्यत्तिकै पछ्याएको होइन, उनीहरूले येशू ख्रीष्ट साँचो परमेश्वर हुनुहुन्छ भनेर जानेर पछ्याएको। आज तपाईँ र मैले गर्नुपर्ने कुरा पनि त्यही हो। एक नम्बरमा हो कि होइन भने यदि मनमा छैन भनेदेखि, होइन जस्तो लाग्छ भनेदेखि पहिला त्यो गर्नुहोस्। यदि साँच्चै येशू ख्रीष्ट प्रभु हुनुहुन्छ भनेदेखि प्रभु जस्तो व्यवहार गर्नु होइन। अब हामीले प्रभुलाई एउटा अर्को साधारण मान्छे जस्तो व्यवहार गर्यो भनेदेखि प्रभु अचम्मको छ। हेर्नुहोस्, प्रभुलाई चाहिँ हामीले जुन स्थानमा राख्यौँ त्यो स्थानमा हामीले राखेनौँ भने उहाँ हाम्रो त्यो बाहेक अरू कुनै स्थानमा बस्नुहुन्न। ईश्वरको राज पहिले खोजी गर र अरू सबै थोक तिमीहरूलाई थपिनेछ भनेर भनेको जस्तै परमेश्वरले भन्यो तिमीहरूको सारा हृदयले, तिमीहरूको सारा समझले, तिमीहरूको सारा शक्तिले प्रेम गर भनेर उहाँले भन्नुभएको छ। हामीले एउटा हाम्रो पहिलो प्रेम परमेश्वरलाई दिएनौँ भनेदेखि उहाँले भन्छ नो thank. अब परमेश्वरको कुरा छोडौँ, तपाईँकै बिहा नगरेकोहरूकै गर्लफ्रेन्ड बोयफ्रेन्ड, तपाईँको बोयफ्रेन्डले तपाईँलाई एकदम I love you भन्छ, तर म अर्को एकजनालाई पनि प्रेम गर्छु भन्यो भनेदेखि तपाईँलाई कस्तो हुन्छ? अलिकति बढ्दा, अलिकति मात्रै बढ्ता गर्छु, खासै बराबर हो भनेर दुई नम्बर हो भन्यो भने तपाईँले के भन्नुहुन्छ? भयो, चाहिँदैन, भोलिदेखि म छोडिदिन्छु भने छोड्नुहुन्छ नि। श्रीमान श्रीमती पनि त्यही हो, तपाईँको श्रीमती एकदम माया गर्छ, तर तपाईँलाई भन्दा अलिकति म यो मान्छेलाई माया गर्छु भन्यो भनेदेखि त्यतिखेर तपाईँले के गर्नुहुन्छ? चिसायो होइन, तिमी मलाई माया गरी गरी त्यसलाई छोड्ने कि नछोड्ने होइन, तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न? याद गर्नुहोस्, मण्डली प्रभु येशू ख्रीष्टको दुलही हो। अनि तपाईँले प्रभु येशू ख्रीष्टलाई भन्दा बढ्ता अरूलाई माया गर्नुभयो भने तपाईँले येशू ख्रीष्ट सोध्ने पनि त्यही हो, तिमीले मलाई भन्दा बढ्ता माया लु जाऊ उहीसँग जा
पहिले जाऊ।
भनेर भन्नुहुन्छ। अनि यो चाहिँ गम्भीर कुरा हो। तपाईँले नपत्याएदेखि होशेको पुस्तकमा पढ्नुहोस्, पुरानो करारमा होशेको, अब हामी बाइबल पढ्दै गर्दा एक दिन पुग्छौँ त्यहाँ होइन, त्यहाँ परमेश्वरले चाहिँ देखाउनुहुन्छ उदाहरणसहित। भन्नुको मतलब चाहिँ के छ भनेदेखि हामीले परमेश्वरमा विश्वास, उहाँले हामीलाई एकदम गम्भीर साथ दिनुहुन्छ। उहाँ त्यत्तिकै मर्नु, ल एकचोटि मरिदिउँ उनीहरूको लागि भनेर मर्नुभएको होइन। उहाँले हामीलाई धेरै प्रेम गरेरै मर्नुभएको। बिचराहरू तपाईँले हेर्नु, गेत्समनीको बगैँचामा हे परमेश्वर यो कचौरा हुनसक्छ भने मबाट हटाइदिनुहोस्, तर मेरो पनि तपाईँ परमेश्वरको इच्छा पुरा होस् भने त्यो कचौरा खान लिनुलाई उहाँले यस्तो गाह्रो, हामी संसारका सबै मानिसहरूको पाप परमेश्वरले त्यो कचौरामा राखिदिनु भएको थियो। परमेश्वरलाई के छ, के गाह्रो छ भनेदेखि पाप, एउटा पवित्र परमेश्वरलाई पाप लिन गाह्रो छ। जुन जस त्यो कचौराको कारणले गर्दाखेरि उहाँले क्रुसमा जब उहाँ मर्नुभयो भनेदेखि परमेश्वर पिताले पनि उहाँलाई के गरिदिनु भयो, त्यागिदिनु भयो। र उहाँले भन्यो हे परमेश्वर पिता, हे परमेश्वर तपाईँले मलाई किन त्याग्नुभयो भनेर भन्नुभयो। किनभने त्यतिखेर उहाँले तपाईँ र हामीले जन्मदेखि अहिलेसम्म र पछिसम्म गर्ने पाप सबै उहाँ माथि राखिदिनु भएको थियो, जसले गर्दा त्यो समयमा परमेश्वरले उहाँलाई त्यागिदिनु भयो। त्यो त्याग आज स्वर्गमा बस्ने परमेश्वरले तपाईँ र मलाई त्यागिदिनु पर्ने हो, तर येशू ख्रीष्ट त्यागिदिनु भएको कारण अब तपाईँ र म त्यागिनु पर्दैन। येशू ख्रीष्टको नाउँमा परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? स्वीकार गर्नुहुन्छ। अब तपाईँ र मलाई चाहिँ परमेश्वरले सधैँको निम्ति अनन्त जीवन दिनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि यहाँ यो भनेको कुरा चाहिँ के छ भनेदेखि, यदि यो परमेश्वरको हो, यदि प्रभु येशू ख्रीष्ट साँचो परमेश्वर हुनुहुन्छ भनेदेखि हाम्रो उहाँप्रतिको समर्पणता, हाम्रो उहाँप्रतिको भक्ति, हामीले उहाँ गर्नुपर्ने उहाँप्रतिको प्रेम पनि त्यही अनुसारको हुनुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।